नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। साउन भदौको सिजनमै सुस्तायो बजार, कारोबार घट्दो क्रममा नेप्से सामान्य अंकले घट्यो, लघुवित्त समूहले मात्र देखायो चमक, वेन नेपाल र ट्रेड टावर सर्किटमा। ब्रोकर नम्बर 22 सिप्रदी सेक्युरिटिज प्रणालीका महाप्रबन्धक जयन्त श्रीवास्तव प्रहरीको नियन्त्रणमा, लगानीकर्ता अग्रवालको 11 करोड 55 लाख रुपियाँ ठगी गरेको आरोप। चेक बाउन्स मुद्दामा 3 वर्षमा 39,000 उजुरी, बिगो 80 अर्ब नाग्यो। आर्थिक अपराध बढ्दै जाँदा बैंकिङ प्रणालीमा विश्वासको सङ्कट। र राष्ट्र बैंकले फेरि 40 अर्ब रुपियाँ बैंकिङ प्रणालीबाट प्रशोचन गर्यो। साउनमा मात्र 2 खर्ब 67 अर्ब रुपियाँ राष्ट्र बैंकमा जम्मा। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजारमा आज पनि झिनो अङ्कको करेक्सन नै देखिएको छ। कारोबार रकम एकदमै कम हुन थालेको छ, जसले लगानीकर्ता आत्तिएको महसुस हुन थालेको छ। प्राविधिक विश्लेषकहरूले 2780देखि 2800को लेभल सपोर्टमा भएको बताइरहँदा बजार भने एकदमै पेनिक भएको आकलन लगानीकर्ताहरूले र आभास लगानीकर्ताहरूले गरेको देखिन्छ। विशेष गरी आजको बजार घटे पनि, कारोबार रकम घटे पनि लघुवित्त क्षेत्रमा भने उल्लेख्य चाम देखियो। एक रिपोर्ट।
सामान्यतया साउन र भदौ महिनालाई शेयर बजारको सिजन मानिन्छ। विगत वर्षहरूमा यही समयमा शेयर कारोबार उच्च हुने, सूचकहरू हरियो रहने र लगानीकर्ताको सक्रियता बढ्ने गरेको पाइन्छ। तर चालु आर्थिक वर्षमा भने सिजनको सुरुवातमै बजार सुस्त देखिएको छ। चालु आर्थिक वर्ष 2081-82 को मौद्रिक नीति सार्वजनिक भएपछि केही समय बजारमा उत्साह देखिएको थियो। नीति सार्वजनिक भए लगत्तै दुई साता बजारमा उल्लेखनीय सुधार देखिएको थियो। सूचकहरू बढेका थिए, कारोबार रकम पनि 10 अर्ब नजिक पुगेको थियो। तर पछिल्लो एक साताभन्दा बढी समयदेखि बजार फेरि निराशाजनक अवस्थामा गएको छ। लगातार 8 कारोबार दिनदेखि शेयर बजारको कारोबार रकम घट्दो क्रममा छ। यसले लगानीकर्ताको मनोबल फेरि कमजोर भएको संकेत गर्छ। बुधबारको दिन नेप्से परिसूचक सामान्य 1.94 अंकले घटेर 2832.06 बिन्दुमा बन्द भएको छ। सूचकमा धेरै गिरावट नभए पनि कारोबार रकममा भने उल्लेखनीय कमी आएको छ। मंगलबार 9 अर्ब 33 करोड रुपियाँको कारोबार भएकोमा बुधबार 7 अर्ब 63 करोड 13 लाख रुपियाँमा झरेको हो। 13वटा उपसमूहमध्ये बुधबार 5 उपसमूह मात्र हरियो रहन सकेका छन्। 13वटा उपसमूहमध्ये बुधबार 5 उपसमूह मात्र हरियो रहन सकेका छन् भने 8 उपसमूह ओह्रालो लागेका छन्। लघुवित्त उपसमूह सबैभन्दा अगाडि रहँदै 1.34% को वृद्धि भएको छ। यो समूहले बजारमा आंशिक चमक देखाएको छ। यस दिन 3वटा कम्पनीका सेयर सर्किट लेभलमा पुगेका छन्। विन नेपाल लघुवित्त, महुली लघुवित्त र ट्रेड टावर लिमिटेडका सेयर 10%ले बढ्दै सर्किटमा पुगेका हुन्। यस्तै समाज लघुवित्त र स्वाभिमान लघुवित्तका सेयर पनि झण्डै 8%ले बढेका छन्। कारोबार रकमका आधारमा न्याङ्दी ग्रुप पावर लिमिटेड सबैभन्दा अगाडि रहेको छ। यस कम्पनीको 29 करोड 45 लाख रुपियाँ बराबरको सेयर कारोबार भएको छ। त्यसपछि हिमालयन री इन्सुरेन्सको 28 करोड र शिवम सिमेन्टको 24 करोड रुपियाँभन्दा बढीको कारोबार भएको छ। लगातार घट्दो कारोबार र सुस्त सूचकले बजारमा पुनः अन्यलको अवस्था बनाएको छ। सिजन भनिएको समयमा यस्तो अवस्था आउनु बजारको स्थायित्वप्रति गम्भीर प्रश्न उठाउने विषय बनेको छ। विश्लेषकहरू भन्छन्, मौद्रिक नीतिले छोटो समयका लागि बजारमा सकारात्मक प्रभाव पारे पनि दीर्घकालीन विश्वास कायम गर्न अझै पनि स्पष्ट रणनीति र लगानी मैत्री निर्णयहरू आवश्यक छन्। नेप्से परिसूचक 3000 बिन्दुसम्म पुगेर पुनः ओह्रालो लागेपछि प्राविधिक विश्लेषकहरूले यसलाई प्रतिरोध क्षेत्रको रूपमा व्याख्या गरेका छन्। विगत वर्षहरूमा साउन भदौको समयमा बजारले बुलिस ट्रेन्ड देखाएको भए तापनि हालको दबाव र अन्यलताले गर्दा लगानीकर्तामा मनोवैज्ञानिक दबाव परेको छ। बजारमा देखिएको गिरावट करेक्सन फेजको हिस्सा हो कि नयाँ डाउन ट्रेन्डको सुरुवात हो भने अझै स्पष्ट भइसकेको छैन। तर प्राविधिक विश्लेषकहरूका अनुसार 2780देखि 2800को लेभल बजारको तत्कालीन समर्थन क्षेत्र हो, जुन ब्रेक भएमा बजार अझै ओह्रालो लाग्ने थप बजार धराशायी हुने विश्लेषण गरिएको छ। आजको बजार घटे पनि 10 ठूला ब्रोकर मध्ये 6वटा ब्रोकरले तुलनात्मक रूपमा बढी बाई गरेका छन् भने 4वटा ब्रोकरले तुलनात्मक रूपमा बढी सेल गरेको देखिन्छ। आज 42, 49, 62, 44, 38, 39ले बाई बढी गरेका छन् भने 58, 34, 45 र 57ले तुलनात्मक रूपमा बढी सेल गरेको देखिन्छ। स्टक अनुसार बजारको अवस्था हेर्दा एलइसी 58 नम्बरको ब्रोकरबाट लगानीकर्ताले 2,10,000 किता खरिद गरेका छन्, जुन आज बाई भए मध्ये 58% हो। त्यस्तै केपिसिएल 58बाट नै लगानीकर्ताले 91,000 किता किनेको देखिन्छ। नेप्से ट्रेडिङका लागि तर्कराज जैसीका साथमा सुभाष चन्द्र अवस्थी, काठमाडौँ।
ब्रोकर नम्बर 22 का महाप्रबन्धक जयन्त श्रीवास्तव प्रहरी नियन्त्रणमा परेका छन्। सेयर बजारका लगानीकर्ता दिपेन्द्र अग्रवालकी श्रीमती मिता मुरारका अग्रवालले दिएको उजुरीका आधारमा श्रीवास्तव पक्राउमा परेका हुन्।
मिताले दिएको 11 करोड 55 लाख रुपियाँ ठगी सम्बन्धी उजुरीका आधारमा अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। मिता अग्रवालले सिप्रदी सेक्युरिटिजका अध्यक्ष रविराज भट्टराई, महाप्रबन्धक जयन्त श्रीवास्तव, प्रबन्ध निर्देशक सतीश कुमार श्रेष्ठ र सिनियर अधिकृत कविराज नेउपाने विरुद्ध जिल्ला प्रहरी वृत्त सिंहदरबारमा ठगीको आरोप लगाउँदै उजुरी दिएकी थिइन्। उजुरीपछि प्रहरीले चारैजनालाई पक्राउ गर्न असार 9 गते पक्राउ पूर्जी जारी गरेको थियो। यद्यपि उनीहरूलाई प्रहरीले नियन्त्रणमा भने लिएको थिएन। साउन 20 गते श्रीवास्तवलाई प्रहरीले नियन्त्रणमा लिएको हो। उक्त ब्रोकरसँगको कारोबार लेनदेन विवादकै कारण सेयर कारोबारी दिपेन्द्र अग्रवाल काठमाडौँ जिल्ला अदालतको आदेशमा हाजिर जमानीमा रिहा भएका छन्। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। पछिल्लो समय नेपालमा चेक बाउन्सका घटना निरन्तर बढ्दै गएको तथ्याङ्कले देखाएको छ। व्यापारिक कारोबारदेखि लिएर व्यक्तिगत सापटी सम्बन्धी भुक्तानीमा चेक बाउन्स अस्वीकार हुने घटनामा वर्षौनी तीव्र वृद्धि भइरहेको प्रहरीको तथ्याङ्कले देखाएको हो। प्रहरी प्रधान कार्यालयका अनुसार पछिल्ला 3 आर्थिक वर्षमा मात्रै चेक बाउन्स सम्बन्धी 38,948वटा मुद्दा दर्ता भएका छन्। प्रहरीका अनुसार आर्थिक वर्ष 2079-80मा 12,030वटा, 80-81मा 13,246वटा र 81-82मा 13,648वटा मुद्दा दर्ता भएका हुन्। ती मुद्दाबाट उठाइएको कुल बिगो रकम 80 अर्ब 90 करोड रुपियाँभन्दा बढी छ। बैंकिङ कसुर सम्बन्धी मुद्दामा चेक बाउन्सको हिस्सा 99% रहेको छ। 2079-80मा मात्र 12,030वटा मुद्दामध्ये 47 अर्ब 50 करोड रुपियाँ बराबरको बिगो चेक बाउन्स सम्बन्धी थियो। 2080-81मा सो रकम 15 अर्ब 80 करोड र 81-82मा 17 अर्ब 59 करोड रुपियाँ पुगेको छ। 3 वर्षको अवधिमा बैंकिङ कसुरमा कुल बिगो रकम 85 अर्ब 38 करोड 37 लाख रुपियाँ पुगेको छ। यद्यपि प्रहरीका अनुसार मुद्दाको सङ्ख्या बढ्दो भए पनि केही वर्षमा बिगो रकममा कमी देखिएको छ। त्यस्तै चेक बाउन्स सम्बन्धी मुद्दामा पक्राउ पर्नेको सङ्ख्या पनि उल्लेख्य वृद्धि भएको छ। प्रहरी तथ्याङ्क अनुसार 2079-80मा 2382 जना, 80-81मा 3400 जना र 81-82मा 3133 जना पक्राउ परेका छन्। यसरी चेक बाउन्सका कारण आर्थिक अपराध बढ्दै जाँदा बैंकिङ प्रणालीमा विश्वासको सङ्कट निम्तन सक्ने चिन्ता विज्ञहरूले व्यक्त गरेका छन्। बैंकिङ प्रणालीमा अत्याधिक तरलताको अवस्था कायमै छ। देशको बैंकिङ प्रणालीमा अत्याधिक तरलता कायम रहेकाले राष्ट्र बैंकले फेरि पनि 40 अर्ब रुपैयाँ प्रणालीबाट प्रशोचन गरेको छ। राष्ट्र बैंकले 35 दिने निक्षेप सङ्कलन उपकरण प्रयोग गरेर तरलता तानेको हो। यो चालु आर्थिक वर्षको साउन महिनामै राष्ट्र बैंकले गरिरहेको छैटौं पटकको तरलता प्रशोचन हो। यसअघि साउन 4, 7, 11, 14 र 18 गते गरी राष्ट्र बैंकले कुल 2 खर्ब 27 अर्ब रुपैयाँ प्रणालीबाट हटाइसकेको छ। बैंक तथा वित्तीय संस्थामा थुप्रिएको तरलता हटाउन राष्ट्र बैंक सक्रिय देखिएको छ। कर्जाको माग कमजोर रहेको, व्यावसायिक गतिविधि सुस्त भएको र बजारमा लगानीको उत्साह कम हुँदा बैंकमा निक्षेप बढ्दो क्रममा देखिएको छ। राष्ट्र बैंकले स्थायी निक्षेप सुविधा मार्फत पनि तरलता व्यवस्थापन गरिरहेको छ। लगातार प्रशोचन मार्फत राष्ट्र बैंकले बैंकिङ प्रणालीमा सन्तुलन कायम गर्ने प्रयास गरिरहेको छ। लगानी योग्य परियोजनाको अभावमा बैंकहरूले कर्जा विस्तार गर्न नसक्दा यस्तो तरलता सङ्कट देखिएको हो। आर्थिक चापलाई सन्तुलनमा ल्याउन राष्ट्र बैंकले मौद्रिक उपकरण सक्रिय रूपमा प्रयोग गरिरहेको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदा हेडलाइन्स पुनः एकपटक। साउन भदौको सिजनमै सुस्तायो बजार, कारोबार घट्दो क्रममा नेप्से सामान्य अंकले घट्यो, लघुवित्त समूहले मात्र देखायो चमक। When Nepal र ट्रेड टावर सर्किटमा। ब्रोकर नम्बर 22 सिप्रदी सेक्युरिटिज प्रणालीका महाप्रबन्धक जयन्त श्रीवास्तव प्रहरीको नियन्त्रणमा। लगानीकर्ता अग्रवालको 11 करोड 55 लाख रुपियाँ ठगी गरेको आरोप।
चेक बाउन्स मुद्दामा 3 वर्षमा 39,000 उजुरी, बिगो 80 अर्ब नाग्यो। आर्थिक अपराध बढ्दै जाँदा बैंकिङ प्रणालीमा विश्वासको सङ्कट। र राष्ट्र बैंकले फेरि 40 अर्ब रुपियाँ बैंकिङ प्रणालीबाट प्रशोचन गर्यो। साउनमा मात्र 2 खर्ब 67 अर्ब रुपियाँ राष्ट्र बैंकमा जम्मा। हवस् त, नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।